जनता जान्न चाहन्छन्।
Powered by
Global IME Bank, सबैका लागि bank.
Supported by
Style, power, speed, घुम्न जुम, साथमा हिरो जुम।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
Star Bose Coffee House.
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Classic Tech, छोयो कि चल्यो।
आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा नेपाली कङ्ग्रेसका परिपक्व नेता नवराज गुरुङजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
र युवा नेता शङ्कर तिवारीजी, तपाईँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब काङ्ग्रेस फुटको सङ्घारमा पुग्यो, कसले बचाउन सक्छ मलाई बताउनुहोस् न नवराजजी।
नेपाली काङ्ग्रेस फुट्न हुँदैन। नेपाली काङ्ग्रेसलाई फुटाएर होइन, जुटाएर लानुपर्छ। जुटाएर लानुको निमित्त बीपी कोइराला, गणेश मानसिंह, कृष्णप्रसाद भट्टराईले सम्झाउनुपर्छ। काङ्ग्रेसले त्याग र तपस्या र बलिदानको काङ्ग्रेसको होइन, अनि त्याग तपस्या बलिदानलाई छोडेर व्यक्तिगत महत्त्वाकांक्षा र व्यक्तिगत स्वार्थलाई लिएर अगाडि जान हुन्छ।
तर गगन थापा र विश्वप्रकाश शर्माले विशेष महाधिवेशन बोलाइदिनु भयो, 27 गतेदेखि काठमाडौँमा बोलाइदिनु भयो कार्यकर्तालाई, महाधिवेशन प्रतिनिधिलाई।
यो कुरा के हो भने
यो ठिक कि बेठिक?
सन्दर्भ विशेष महाधिवेशन बोलाउनु नेपाली काङ्ग्रेसको विधानअनुसार छ, त्यो आफ्नो ठाउँमा छ।
ठिक कि बेठिक आजको दिनमा?
तर समय र परिस्थिति अनुसार अहिले यो नेपाली काङ्ग्रेसले विशेष अधिवेशन बोलाउने बेला होइन।
किन होइन? जस्टिफाई गर्नु किन होइन?
किन होइन भने भन्दा मैले धेरैचोटि भनेको छु, तपाईँसँग पनि भनेको छु, व्यक्तिभन्दा ठुलो पार्टी हुन्छ, पार्टीभन्दा ठुलो प्रजातन्त्र हुन्छ, प्रजातन्त्रभन्दा ठुलो देश हुन्छ। अहिले देश सङ्कटको भूमरीमा छ, सङ्कटमा छ। देशलाई सङ्कट परेको बेलामा प्रजातन्त्रको धरोहर भनेको नेपाली काङ्ग्रेस हो। प्रजातन्त्रको मसिह भन्छ नेपाली काङ्ग्रेसलाई। प्रजातन्त्रको मसिह भएको नेपाली काङ्ग्रेस एकताबद्ध भएर जानुपर्ने बेला हो। अहिलेको विशेष अधिवेशनले नेपाली काङ्ग्रेसको पार्टीमा दुई धार बनाएको छ, फुटको सङ्घारमा ल्याउने अवस्था सिर्जना गरेको छ। त्यस कारणले गर्दाखेरि नेपाली काङ्ग्रेस एकताबद्ध भएर जानुपर्ने बेलामा विशेष अधिवेशनको जुन लडाकु अहिले मचाएको छ, यो चाहिँ नि समय सान्दर्भिक होइन। त्यस कारणले गर्दाखेरि अहिलेको विशेष अधिवेशनलाई अब परिमार्जन गरेर नेताहरूसँग छलफल गरेर मैले त सूत्रधार बनाएको छु, मैले तीनवटा विकल्प लिएर आएको छु।
जस्तो विकल्प के के छ त्यसमा म शङ्करतिर जान चाहन्छु।
विकल्प म पढेरै सुनाइदिन्छु।
पढेर सुन्नु विकल्प।
हामीले नेपाल अधिराज्यभरका धेरै महत्त्वपूर्ण साथीहरू बसेर हामीले एउटा निष्कर्ष निकालेछौँ। यही यो चाहिँ ज्ञापन पत्र हामी भोलि शेरबहादुर देउवा, के अरे कार्यवाहक सभापति पूर्ण खड्का, शेखर कोइराला, गगन थापालाई दिँदैछौँ र त्यसपछि आएर हामी 2 बजे रिपोर्टर्स क्लबमा हामीले आफ्नो अवधारणा पनि दिन
पत्रकार सम्मेलन मार्फत अवधारणा सार्वजनिक गर्दै हुनुहुन्छ।
त्यही कुरा म आज चाहिँ नि म पढेरै सुनाउँछु। सबभन्दा पहिले हामीले नेपाली काङ्ग्रेसलाई एकताबद्ध रूपमा लानको निमित्त विशेष अधिवेशन होइन, विशेष अधिवेशनलाई कसरी लानुपर्छ भन्ने बारेमा तीनटा सूत्रधार बुँदागत रूपमा मैले पढ्छु।
ठ्याक्कै बुँदा मात्रै पढ्नुहोस् है,
देशको अत्यन्त जटिल परिस्थितिमा संविधानलाई चारैतिरबाट आक्रमण भइरहेको परिस्थितिमा लोकतन्त्र अत्यन्त नै कमजोर अवस्थामा गुज्रिरहेको बेला लोकतन्त्र मसिया मानिने नेपाली काङ्ग्रेसको वर्तमान अवस्थाले देश आज अत्यन्त नै अन्यल अवस्थाबाट गुज्रिरहेको छ। काङ्ग्रेस बलियो नभए प्रजातन्त्र लोकतन्त्र बलियो नहुने र लोकतन्त्र बलियो नभए राष्ट्रियता बलियो नहुने भएकोले राष्ट्र, राष्ट्रियता र प्रजातन्त्र अनि दिगो विकासको लागि नेपाली काङ्ग्रेस बलियो हुन अत्यन्त
त्यो सबैलाई थाहा छ, बलियो हुनुपर्छ काङ्ग्रेस। तर तपाईँले चाहिँ यो विशेष महाधिवेशन रोक्नको लागि गरेको प्रस्ताव क्या मध्यमार्गी, त्यो कुरा मैले तपाईँलाई सोधेको।
त्यसैले त्यसैले मैले यो भन्न खोजेको के हो भने मैले यहाँ तीनटा चाहिँ के अरे विशेष अधिवेशन किन गर्न हुँदैन अर्थात् यसको विकल्प के हो भनेर मैले लिएर आएको छु। यही पौष 27 28 गते गर्ने भनेको विशेष महाधिवेशनलाई नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिबाट सर्वसम्मत निर्णय गरी आगामी माघ 11, 12 र 13 गते गर्ने गरी 13 गते गर्ने गरी निर्णय पारित गर्न हार्दिक अनुरोध गर्छौँ। यो कुनै व्यक्तिगत रूपबाट होइन, नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिले निर्णय गरेर यो चाहिँ नि मतलब माघको चाहिँ नि मतलब 11, 12, 13 गते गर्दा पनि एउटा विकल्प हुन सक्दछ। एक रेगुलर होइन, विशेष अधिवेशन गर्ने तर फ्रेस मेन्टालिटी जाने कुरोमा।
रेगुलर महाधिवेशन गर्ने।
दोस्रो कुरा के छ भने यही पौष 27 गते बोलाएको विशेष महाधिवेशनमा विशेष अधिवेशनलाई विशेष भेलाको रूपमा परिणत गराई नेपाली काङ्ग्रेसका सबै नेताहरूलाई फागुन 21 गतिको निर्वाचनमा नयाँ जोस जाँगरका साथ सक्रिय रूपमा भाग लिई नेपाली काङ्ग्रेस अत्याधिक मध्ये विजय गराउनको निमित्त भेलामा परिणत गरेर जान सकिन्छ। यो पनि गर्न आवश्यक छ। अर्को भनेको छ,
अर्को तेस्रो के छ?
तेस्रो के छ भने आगामी माघ 11, 12 गते नेपाली काङ्ग्रेसको राष्ट्रिय भेला काठमाडौँ बोलाई नेपाली काङ्ग्रेसको नीतिगत कार्यक्रम, नीति तथा नीति अधिवेशन बनाएर कार्यक्रम एजेन्डा तयार गरेर सम्पूर्ण नेपाली जनताको बीचमा पुर्याउने गरी नयाँ स्पिरिट, नयाँ जोस, नयाँ विचारका साथ अब त्यहाँ चाहिँ नि जान चाहिँ
त्यो समस्या शङ्करजी, जस्तै नवराजजीको प्रस्तावमा तपाईँको विमति कहाँनिर छ ठ्याक्कै भन्नुहोस्। विशेष महाधिवेशन किन उहाँले भन्नु आवश्यक छैन
ऋषिजी, तपाईँ अलिक उत्तेजित शैलीमा तर जिम्मेवार पत्रकारिता गर्ने भएर आम मानिसहरूले तपाईँलाई माया गर्छन्, स्नेह गर्छन्, भरोसा गर्छन्। त्यसकारण हामी पनि तपाईँ सामु जनता मार्फत कुरा पुगोस्, जनताको प्रश्न गर्नुहुन्छ भनेर आउँछौँ है। आज अलिक शान्त भावमै कुरा गरौँ भन्ने
होइन, तर वैचारिक बहसमा उहाँले त प्रश्न ल्याउनु
एकदम वैचारिकै बहस गर्ने ऋषिजी, वैचारिकै बहस गर्ने हो। उहाँहरूले जति मेहनत गरेर चिन्तन गरेको कुरा ल्याउनु भएको छ त्यसका प्रति मेरो सम्मान छ। म अग्रज दाजुहरू हुनुहुन्छ, सिनियरहरू हुनुहुन्छ। यो विशेष महाधिवेशनको आह्वान किन भयो, किन जरुरी भयो?
किन जरुरी भयो, किन ठ्याक्कै?
बेसिक पोइन्ट वान एकदमै भाद्र 23 र 24 अघि र पछिको नेपाल अलग हो। त्यसपछि सबै पार्टीहरू, नेकपा एमाले अधिवेशन गर्यो, रासोपा लगायतहरू मिल्ने जुट्ने गरे, अनि प्रचण्ड महानेपालहरू पनि मिल्नुभयो, उपेन्द्र यादव महन्त ठाकुरहरू मिल्नुभयो भने प्रत्येक पार्टीले कार्यकर्ता भेला गरेको छ, राष्ट्रिय भेला गरेको छ, अधिवेशन गरेको छ। काङ्ग्रेसले सबभन्दा पहिला अधिवेशन गर्ने प्रस्ताव आएको काङ्ग्रेसले, जेनजीको भावनालाई आत्मसात गर्छु भने काङ्ग्रेसले आम निर्वाचनभन्दा अगाडि काङ्ग्रेसको नेतृत्वले ढिलाढाला गर्न सक्छ है। काङ्ग्रेसको पछिल्लो 3टा अधिवेशन समयमा भएको छैन। 12औं, 11औं, 12औं, 13औं समयमा, के अरे 12औं, 13औं, 14औं समयमा भएको छैन, 15औं पनि समयमा नहुने खतरा छ। त्यही भएर कार्यकर्ताहरूले चेतावनी दिनुपर्छ, खबरदारी गर्नुपर्छ भनेर विशेष महाधिवेशनलाई हस्ताक्षर गरेको हो। त्यसको मूल मर्म फागुन 21 मा घोषणा गरिएको आम निर्वाचनमा जानुभन्दा अगाडि जनतालाई देखाउने अनुहार बहिष्कृत अनुहार होइन, अथवा त्यही अनुहार लाने भए पनि कार्यकर्ता अनुमोदित भएर आऊ। यो दुनियाँको लोकतान्त्रिक पार्टीको नियम के हो भन्दाखेरि कुनै पनि आम निर्वाचनभन्दा अगाडि कार्यकर्ताबाट अनुमोदित, महाधिवेशनबाट अनुमोदित नेतृत्व लिएर जानुपर्छ भन्ने कुरा।
त्यसो अहिलेको नेतृत्वमा काङ्ग्रेस चुनावमा जान सक्दैन।
त्यही ठहर गरेर शेरबहादुर देउवा स्वयंलाई जिताएका, गगन थापालाई जिताएका, अहिलेको वर्तमान कार्य समितिलाई जिताएका बहुसंख्यक 14औं महाधिवेशनका प्रतिनिधिहरूले साइन गरेको हो। The land has shifted, national politics has shifted, the ground has shifted भनेर। र काङ्ग्रेसको जुन ऐतिहासिक चरित्र हो, काङ्ग्रेसको ऐतिहासिक दायित्व हो, 2007 साल काङ्ग्रेसले लिड गरेको, 2046 काङ्ग्रेस लिड गरेको, 62 63 काङ्ग्रेस लिड गरेको, तर भाद्र 23 24 काङ्ग्रेस समेतको खिलाफमा भएको, तर त्यसलाई संस्थागत गर्ने एजेन्सी जेनजीहरूसँग थिएन। काङ्ग्रेसले नै, काङ्ग्रेस नेताहरूले नै हामीले त्यसको ओनरसिप लिन्छौँ, त्यसको भावनाको सम्मान गर्छौँ, त्यसलाई संविधानमा लिपिबद्ध गरेर उनीहरूको सुशासनको, सेवा प्रवाहको, राष्ट्र विकास समुन्नतिको भावना सम्बोधन गर्छौँ भन्ने काङ्ग्रेसलाई अवसर थियो। त्यसलाई नेतृत्व बदल्न खोजेको, त्यसलाई विश्व महाधिवेशन आह्वान गरिएको।
विशेष महाधिवेशन आज बेमौसमको बाजा भयो, यसलाई रोक्नुपर्छ भनेर शेरबहादुर देउवाले भनिरहनु भएको छ, पूर्णबहादुर खड्काले भनिरहनु भएको छ, उहाँहरूको निर्देशन छ महाधिवेशन प्रतिनिधिलाई काठमाडौँ नआऊ।
यो दुईटै नेताहरूले मिडियामा आएर बोल्नु भएको छैन। पहिलो कुरा,
आइसक्यो त, कोट अनकोट धेरै कुरा बाहिर आइसक्यो,
यो कोट अनकोटमा म ज्यादा जान चाहन्न।
किन नजाने?
जब गुप्त कोठाबाट बोलेको कुरा, कोही मार्फत बोलेको कुरामा म ज्यादा महत्त्व दिन चाहन्न।
आजको कार्य सम्पादन समितिको बैठकले भनिसक्यो त, रोक भनेर, कार्यक्रम नआऊ भनेर।
कार्य सम्पादन हिजो मात्रै आज्ञाले मुख्य सचिवज्यूले वक्तव्य जारी गर्नुभएको छ। त्यसका बावजुद असङ्ख्य जिल्लाबाट महाधिवेशन प्रति हस्ताक्षरकर्ता साथीहरू आउनुभएको छ। यो विशेष महाधिवेशन केन्द्रले डाक्ने नडाक्ने भन्ने कुरै छैन। जुन मितिमा 40% हस्ताक्षर गरे, केन्द्रीय कार्यालयलाई बुझाए र केन्द्रीय कार्यालयले बुझ्यो, त्यसको 3 महिनामा केन्द्रीय कार्यालयले नडाके, डाक्दैन भन्ने कुरा अपेक्षा गरिएको हुँदैन, तर डाकिसकेपछि
डाकेन भने के अरे? केन्द्रीय समिति डाकेन, कहाँ डाकेन भने के गर्ने?
ऋषिजी, सभ्य समाजमा वस्त्र लगाउनु पर्छ, लुगा लगाउनु पर्छ भनिन्छ, तर म लुगा लगाउँदा नाङ्गै हिँड्छु भने के हुन्छ? कानुन मान्ने, संविधान मान्ने, विधान मान्ने पार्टीले विधान मान्दैन भने के हुन्छ? त्यो व्यवस्थाको परिकल्पना गरिएकै हुँदैन। त्यही भएर विशेष महाधिवेशनका हस्ताक्षरकर्ताहरूले पार्टीको विधान जोगाउन लागि बहुमत कार्यकर्ताहरूले आफैले पार्टी जोगाउन, यो विधान जोगाउनको लागि विशेष महाधिवेशन आह्वान गरेका हुन्। त्यसमा ऐक्यबद्धता महामन्त्रीले जनाउनु भएको हो।
अब तपाईँहरू के गर्नुहुन्छ? आज महामन्त्री द्वयको कुरा त आइसकेको छ, कुनै पनि हालतमा नरोक्ने शङ्करजीले भन्नुभयो, काङ्ग्रेस जोगाउन विशेष महाधिवेशन।
यो महामन्त्रीज्यूले जुन कुरा राख्नु भएको छ, उहाँहरूलाई म के भनौँ, उहाँलाई बचपन भनौँ कि केटाकेटी भनौँ कि अथवा नेपाली काङ्ग्रेसको मूल मर्म थाहा नभएको चाहिँ नि भनौँ। नेपाली काङ्ग्रेसलाई फागुन 21 गतेको निर्वाचन जानको निमित्त नयाँ अनुहार, नयाँ फेस, नयाँ स्पिड लानको निमित्त उहाँले के कुरा बुझ्नु पर्यो भने नि, नेपाली काङ्ग्रेसको मूल भनेको वडा समिति हो। वडा समितिबाट फ्रेस मान्छे लिएर आउनुपर्छ कि पर्दैन? वडा समिति हुँदै गाउँ समिति हुँदै गाउँपालिका हुँदै क्षेत्रीय हुँदै अनि केन्द्रमा आउनुपर्छ कि पर्दैन? अनि जराको चाहिँ मूल चाहिँ नि त्यतिकै छोडिदिने रे। अनि एकैचोटि गएर के केन्द्रमा गएर महाधिवेशन चाहिँ नि मतलब चाहिँ विशेष महाधिवेशन गरेर गर्दै त्यो तर्कयुक्त हुन्छ, त्यसले फ्रेस माइन्डेड हुन्छ।
तर नेतृत्व परिवर्तन गर्ने, सभापति हटाउने शेरबहादुर देउवालाई
अनि त्यसले त के देखाउँछ, अत्यन्त व्यक्तिगत महत्त्वाकांक्षा देखाउँछ। कुनै ए भन्ने व्यक्तिले हटाएर बी भन्ने व्यक्ति आउन, त्यो चाहिँ नि त के भन्छ नि, एउटा ठुलो यहाँ खाना खान्छ, त्यो खानामा हतार त जाने कि म जाने भनेर चाहिँ हतारमा एउटालाई धकेलेर अर्को आउने भन्ने त्यसले जनाउँछ। त्यसले त्यो नेपाली काङ्ग्रेसको सैद्धान्तिक आदर्श विपरीत हो। त्यस कारणले त्यो होइन, काङ्ग्रेसले अधिवेशन गर्दा नियमित अधिवेशन नै गर्नुपर्छ, किनभने तल्लो तहबाट माथिसम्म फ्रेस म्यान्डेट लिएर आउनुपर्छ, एकैचोटि टाउको लिएर आउँदैन, एक नम्बरमा। दुई नम्बर कुरा के हो भने, मैले धेरै कुरो सुनेको छु, नेताहरू उहाँहरूको इच्छा आकाङ्क्षा महत्त्वाकाङ्क्षा गर्न पाइन्छ, राजनीतिमा लागेपछि पार्टी सभापति हुने प्रधानमन्त्री इच्छा आकाङ्क्षा राख्नुपर्छ। तर त्यो पार्टीले के पनि हेर्नुपर्छ भने नेपालमा प्रजातान्त्रिक आन्दोलनमा 2007 सालदेखि लिएर अहिलेसम्म आउँदा कस्ता कस्ता नेताहरूले कुन कुन त्याग तपस्या बलिदान गरे, देशको निमित्त, राष्ट्रको निमित्त, प्रजातन्त्रको निमित्त, जनताको निमित्त के कस्ता त्याग तपस्या बलिदान गरेर आयो भन्ने कुरो सम्झाउनु पर्छ। अहिले उहाँहरूको चाहिँ नि यही कुरो 2048 सालमा गिरिजाप्रसाद कोइरालाले गर्दा आज नेपाली काङ्ग्रेसको अवस्था यो आयो। त्यो के हो भने गणेश मान सिंहले के भन्नुभएको थियो भने, गिरिजा बाबु किशनजीलाई प्रधानमन्त्री बनाऊ, तपाईँ उप प्रधानमन्त्री बन्नुहोस् र तपाईँले सिक्नुहोस् र तपाईँ प्रधानमन्त्री बन्नुहोस्, अहिले तपाईँ प्रधानमन्त्री बेला भएको छैन भन्ने गणेश मानले भन्नुभएपछि 2048 सालमा किशनजीलाई सारा शक्ति लिएर हराउने प्रयास गर्यो र त्यहाँ मदन मान जिते, त्यहाँ त गरे गरे। फेरि 2050मा आएर के गर्यो भने के अरे विद्या भण्डारीसँग चुनाव लड्दा 18 मिनटको लामो भाषण गरेर कृष्णप्रसाद भट्ट अन्तर्घात गरेर जुन खालको अन्तर्घातको सुरुवात गरेर काङ्ग्रेसको त्यही दिनबाट जुन किसिमको गिरिजाबाबुले गर्नुभयो त्यही अन्तर्घातबाट काङ्ग्रेसभित्र घात अन्तर्घातको सिर्जना भएको कारणले गर्दाखेरि नेपाली काङ्ग्रेस आज यो गति भयो। त्यही कुरो आज जानेर वा नजानेर गगन थापाले गर्दै हुनुहुन्छ।
किन शङ्करजी गगन थापाले यस्तो कुरा किन गर्नुभयो?
त्यो गर्नुहुन्न गगन थापाले।
अन्तर्घात काङ्ग्रेसलाई सिद्ध्याउनु कुरा
नवराज दाईले भनेका केही ऐतिहासिक सिद्ध हुने असिद्ध हुने तथ्य जे जे भए पनि म एउटा कुरा हिस्टोरिकल रेकर्डमा के राख्न चाहन्छु तपाईँको कार्यक्रम मार्फत भने, गिरिजाप्रसादका तमाम गल्तीका बावजुद 59 सालमा पार्टी फुट्यो र गिरिजाप्रसादले 63मा जनआन्दोलन सफलता लगत्तै पहिलो संविधान सभा निर्वाचन अगाडि दुईटा पार्टीलाई चोइटिएर गएको शेरबहादुरजीलाई फेरि नेपाली काङ्ग्रेस पार्टी काङ्ग्रेसमा एक गराउनु भएको थियो। गिरिजाप्रसादलाई मात्रै कालो पोत्न जरुरी छैन, फर्स्ट कुरा है त्यो। र रह्यो अहिलेको कुरा, वर्तमान कुरामा
अहिलेको वर्तमान कुरा उहाँले भन्नुभयो त गगन थापा काङ्ग्रेस फुटाउन चाहनुहुन्छ, कसैको इसारामा चल्नु भएको छ।
यो विधान टाइम टेस्टेड विधान हो। यो विधानका निर्माताहरू हाम्रो पार्टीका निर्माताहरूले भाङ खाएर लेखेको विधानको धारा होइन र 55% महाधिवेशन प्रतिनिधिले भाङ खाएर सिग्नेचर गरेको होइन, त्यो कुरा बिर्सन भएन है। र पार्टी फोड्ने कुरा कसैले गरेको पनि छैन। दुईटै महामन्त्रीहरूले बारम्बार भन्नुभएको छ हामी पार्टी फुटाउन चाहँदैनौँ। हामीले पार्टी फुटाउने नियत हुन्थ्यो भने
अहिले विधानको धाराको कुरा गरिरहँदा विधान अनुसार तपाईँले चल्नु भएको छ त?
मैले तपाईँलाई सुरुमै भने सभ्य समाजमा बसिसकेपछि एउटा लोकतान्त्रिक पार्टी भइसकेपछि आफ्नो विधानको पालना गरियो भने न संविधानको पालना गर्न अरूलाई हामीले गाइड गर्न सक्छौँ, डिक्टेट गर्न सक्छौँ, त्यति सकिँदैन नि त ऋषिजी। त्यही भएर त्यो राइट हो के, त्यो इनअलाइनेबल राइट हो, प्रेरोगेटिभ भन्छ त्यो कानुनको भाषामा।
त्यो नैसर्गिक अधिकारलाई तपाईँले चाहिँ त्यो रोक्नै पाउनुहुन्न। त्यही भएर त आज महाधिवेशन प्रतिनिधिहरू आफैले आह्वान गरे।
त्यसो विधानको धारा पढ्नुहोस् त, ठ्याक्कै कोट अनकोट के लेखाएको छ विशेष महाधिवेशन बारेमा।
काङ्ग्रेसको दुई थरीको महाधिवेशन हुन्छ, एउटा नियमित महाधिवेशन हुन्छ, अर्को चाहिँ विशेष महाधिवेशन भनेको अर्ली महाधिवेशन हो।
नियमित महाधिवेशन कुरा छोडिदिनुहोस् अहिले।
भइपरि आउने अपचट अवस्थामा राष्ट्रिय राजनीतिमा बदलाव आए, पार्टीलाई आन्तरिक सङ्कट आए गर्ने हो। यसको 2014 सालमा अभ्यास भएको छ। पार्टी महाधिवेशन भएको 17 महिना पनि नपुग्दै राष्ट्रिय राजनीतिको तकाजा बुझेर सुवर्ण शमशेरले देशभरिका कार्यकर्ताहरू, विशेष गरी पहिला उहाँले पार्टी सभापति र सचिवहरूलाई 2013 फागुनमा उहाँले सप्तरीमा भेला डाक्नुभयो। त्यसपछि 14को जेठमा उहाँले आफैले पार्टी केन्द्रले आह्वान गरेर बीपी कोइरालालाई आम निर्वाचनमा लिड गर्नलाई क्यारिस्मेटिक देशलाई हाँक्न सक्ने नेता चाहिन्छ, मबाट त्यो सम्भव छैन भनेर बीपीलाई सहर्ष सुम्पनु भएको थियो। आज पनि आजको परिस्थिति सन्दर्भमा काङ्ग्रेसका बहुसङ्ख्यक महाधिवेशन प्रतिनिधिहरूले यो कुरा जारी गर्छन्।
मैले विधानको कुरा गरेको तपाईँलाई व्याख्या नगरेको
ल, केन्द्रीय कार्य समितिले आवश्यक ठानेमा वा केन्द्रीय महाधिवेशनका 40% सदस्यहरूले केन्द्रीय महाधिवेशनको बैठक बोलाउन विशेष कारण खुलाई केन्द्र समक्ष लिखित अनुरोध गरेमा निवेदन परेको 3 महिनाभित्रमा विशेष केन्द्रीय महाधिवेशन बोलाउनु पर्नेछ,
पर्ने छ,
it's mandatory. म सक्दैछु र उहाँहरूलाई आज पर्नेछ भनेको बाध्यता।
त्यो बाध्यकारी छैन क्या। नवराजी पढ्नुहोस् त
ऋषिजी म सकिहाल्छु, म सकिहाल्छु ऋषि, एकछिन ऋषिजी, एकछिन मेरो कुरा क्लियर गर्छु, म सकिहालेँ प्लिज है।
ठ्याक्कै। होइन होइन, सुन्नुहोस् उहाँको कुरा सुन्नुहोस्, नवराजीको कुरा सुन्नुहोस्।
अहिले के भएको छ भन्दाखेरि अहिले 25%ले पार्टी सभापतिलाई अविश्वास प्रस्ताव ल्याएको जस्तो लाञ्छित गर्नु जरुरी छैन। यो पार्टी सभापतिलाई अविश्वास प्रस्ताव ल्याउनको लागि गरिएको होइन, यो सहमतिकै बिन्दुबाट जानको लागि, फाइट टु फिनिस होइन, विनबाट जानको लागि कार्यकर्ताहरूले सिग्नेचर गरेको, बहुमत कार्यकर्ताले सिग्नेचर गरेको हो। यसले आवश्यक परे नेतृत्व पनि बदल्ला, तर नीति बदल्ने कुरा यसको प्रधान कुरा छ। त्यसरी हेरौँ,
नवराजी, तपाईँले विधानलाई हातमा लिएर बोकेर होइन हिँडिरहँदाखेरि यो विधानअनुसार विशेष महाधिवेशन आयोजना गरिएको छ,
होइन, उहाँले सुन्नु त, उहाँले भन्नुभएको यो के छ भने धारा 17 को 2 मा विशेष महाधिवेशन बैठक बोलाउन सकिने छ भनेर चाहिँ भनेको छ, तर त्यो बाध्यकारी
ठ्याक्कै भन्नुहोस् है,
बोलाउनु पर्नेछ,
बोलाउनु पर्नेछ, त्यो बाध्यकारी होइन।
म्यान्डेटरी हो,
एक नम्बरमा त्यो
बाध्यकारी होइन,
म्यान्डेटरी हो।
बाध्यकारी होइन, एक नम्बरमा। दुई नम्बरमा मैले के भन्न चाहन्छु भने आज अधिकांश नेपाली काङ्ग्रेसका साथीहरूले सुन्नु भएको छ, सुन्नुपर्छ र सुन्न जरुरी छ। उहाँहरूले म आज के भन्न चाहन्छु भने बीपी कोइरालाले जुन बेला स्वर्ण शमशेर के अरे बीपी कोइरालाले जुन बेला विशेष माथि कुरा उठाउनु भएको थियो नि, दुईवटा कुरा महत्त्वपूर्ण कुरा थियो त्यो बेलामा। त्यो बेलामा एक नम्बरमा काङ्ग्रेसको नियमित अधिवेशन हुन अझै बाँकी थियो, विशेष परिस्थिति परेको कारणले त्यो विशेष अधिवेशन बोलाइएको थियो एक नम्बरमा। दुई नम्बरमा त्यो सहमति थियो, सहमतिबाट भएको थियो। तेस्रो नम्बरमा के छ भने त्यो बेला बीपी कोइराला जस्तो हाई टावर पर्सनालिटी थियो, टावर पर्सनालिटी भएको ठाउँमा त्यो विशेष अधिवेशन थियो। अहिलेको यो अधिवेशन त्यस्तो टावर पर्सनालिटी छैन, कसैले गफ र फुर्ती गर्नु पर्दैन। यस्ता कतिपय यस्ता नेताहरू हुनुहुन्छ जो मैले जति पनि दुःख गरेको छैन, मैले जति जेल पनि बसेको छैन, ती व्यक्तिहरूलाई ठिक छ नवराज गुरुङ विभिन्न कारणले गर्दा पछाडि पऱ्यो होला, तर 53 वर्ष लगानी गरेको छु, सङ्घर्ष गरेको छु। हिजो पञ्चायतकालमा जेल खाएर बसेको नवराज गुरुङ हो। 2048 सालमा टिकट पाएको मान्छे 2050 सालमा गिरिजाबाबुले अन्याय गर्नुभयो, यो चाहिँ अन्तर्घात गर्नुभयो, 17 मिनटको भाषण गर्नुभयो भन्ने गिरिजाबाबुको विरुद्धमा लड्दा गिरिजाप्रसाद कोइराला बाँचुन्जेल मैले टिकट पाएन। उहाँ बितेपछि मलाई 2070 सालमा संविधान सभाको निकटमा 22 वर्षपछि नवराज गुरुङले टिकट पाएको हो। त्यो प्यासेन्स यदि नेपाली काङ्ग्रेस कार्यकर्ता हो भने, नेता हो भने त्यो प्यासेन्स हुनु पऱ्यो नि, प्यासेन्स नहुने। अनि विधानको कुरो लिएर ठिक छ, विधानमा लेखिएको छ, आफ्नो ठाउँमा छ, तर विधानमा सबै कुरो पार्टीले
तर विधानअनुसार काङ्ग्रेस चल्नु पर्दैन, अनि किन नचलेको त?
चल्नुपर्छ। तर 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 परिस्थिति अनुसार यो त नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिले निर्णय गर्नु पर्यो नि त। नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समिति हिजो 15 गते बसेको बैठकमा सर्वसम्मत रूपबाट वैशाखको 28, 29 के अरे 30, 31 गते भनेर नीतिगत रूपबाट नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिले बैठकले पास गरिसकेपछि अनि फेरि विशेष महाधिवेशनको रडाको मचाएर अनि काङ्ग्रेसलाई यो चाहिँ नि मतलब अवस्थामा पुर्याउने। हेर्नुहोस् है, म विनम्रतापूर्वक के आग्रह गर्न चाहन्छु भने नेपाली काङ्ग्रेस केन्द्रमा झगडा भएको देख्न चाहन्न। हामी जस्ता तल्लो तहमा बसेका कार्यकर्ताहरूले नेपाली काङ्ग्रेसको बिचमा एकताबद्ध भएर जाओस् भन्ने चाहन्छौँ, सिङ्गो काङ्ग्रेस एकताबद्ध चुनावमा जाओस् भन्ने चाहन्छौँ एक नम्बरमा। दुई नम्बरमा फ्रेस म्यान्डेटको कुरा आएको छ, न्यू म्यान्डेटको के अरे म्यान्डेटको कुरा आएको छ, त्यो ग्रासरुटबाट आउनु पऱ्यो क्या। ग्रासरुटबाट आउनुको निमित्त नियमित अधिवेशन हुनु पऱ्यो नि त।
नियमित अधिवेशन हुनको निमित्त आज समय काङ्ग्रेससँग भएन। त्यस कारणले पनि अहिलेको यो विशेष अधिवेशन अनुपयुक्त उपयुक्त छैन। तेस्रो नम्बरमा म तपाईँलाई भन्छु, तेस्रो नम्बरमा चाहिँ विशेष अधिवेशनको कुरा उठाउँदा म तपाईँलाई के भन्न चाहन्छु भने भन्दाखेरि चाहिँ नि कि विशेष अधिवेशन प्रश्न उठाइरहँदा फागुन 21 गतेको निर्वाचन अलि ढिलो भएको भए निश्चित रूपबाट विशेष अधिवेशन गरेर गर्न पनि जान सकिन्थ्यो होला। फागुन 21 गते चुनाव छ, आज पुसको 24 गते गइसकेको छ। कतिखेर एउटा
56 दिन बाँकी छ चुनाव हुनलाई।
56 दिन मात्र भर्ना हुन्छ, अनि त्योभन्दा अगाडि टिकट बाँड्नु परेन। एउटा राष्ट्रिय सभा र समाजवादीको उम्मेदवार दिए त कति दिन लाग्यो? अनि आजै चाहिँ नि मतलब के अरे दरखास्त दिन्छ, आज बिहानवाला निर्णय गर्छ। अनि यत्रो 165 निर्वाचन क्षेत्रलाई अनि नेपाली काङ्ग्रेसले टिकट वितरण गर्नुको निमित्त त्यहाँ के वास्तविक कुरा बुझ्नु पर्दैन? राइट म्यानलाई राइट प्लेसमा ल्याउनु पनि आवश्यक गर्नु पर्दैन।
त्यसो विधानले चाहिँ महाधिवेशन रोक्न सक्छ। अब
मजा नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठकले, नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठकले गरिसकेपछि त्यही विधान हो,
अगाडि बढिसक्यो।
गगन थापाले मान्नुपर्छ।
मान्ने नमान्ने उहाँको कुरो। तर यदि त्यही त कुरो हो, त्यही त मैले अघि भने नि, गणेश मानसिंहले गिरिजाप्रसाद कोइराला बाबु तिमीले यसो गर्नुपर्छ भने भन्दा नमान्दा 51 सालको त्यो घटना घटेर चाहिँ काङ्ग्रेस त्यो हालत हुँदा होइन, अनि गणेश मानसिंहले विरोध गर्नुभयो, विद्रोह गर्नुभयो।
उहाँले त भन्नुभएको छ कुनै पनि हात रोकिँदैन।
गणेश मानसिंह जस्तो मान्छे पनि विद्रोह गर्दा त्यो अवस्थामा पुग्यो। अरूको त कुरै छोडौँ न भने अहिले त
गगन थापा काङ्ग्रेसको पपुलर लिडर,
पपुलर भनेदेखि एकछिन सुन्नु न, एकछिन पपुलर होला। एकजना नवराज गुरुङ भयङ्कर पपुलर थियो। नवराज गुरुङ त्यहाँपछि लो नवराज गुरुङ आउनेसम्म एकदम गर्थे। हेर्नुहोस् त, 40 सालको नवराज गुरुङ केन्द्रीय उपाध्यक्ष हुँदाखेरि, 36 सालको स्वतन्त्र विद्यार्थी किर्तिपुर क्याम्पस हुँदाखेरि मैले भाषण गर्दा हजारौँ मान्छे हुन्थे। त्यस कारणले त्यो पपुलर आफ्नो ठाउँमा राम्रो कुरो हो, उहाँले बोली राम्रो छ, भाषण राम्रो गर्न सक्छ, राम्रो पक्ष हो। तर उहाँसँग पटक्कै प्यासेन्स भएन। राजनीति गर्ने मान्छेसँग प्यासेन्स हुनुपर्छ र टलेट पनि गर्नुपर्छ। मैले कहाँ एउटा कान्तिपुर कहाँ उहाँको अन्तर्वार्तै के भनेको मैले सुनेको थिएँ, यदि त्यो हो भने त्यो राम्रो कुरो हो। उहाँले के भन्नुभएको छ भने मैले विष पिएर भए पनि काङ्ग्रेस फुट्न दिन्न भनेर उहाँले भन्नुभएको छ।
That's correct.
यदि त्यो हो भने उहाँले विष पिएर भए पनि यो महाधिवेशन उहाँले रोक्नुपर्छ, रोक्नुपर्छ उहाँले।
विशेष मान्छे रोक्नुपर्छ। भन्नुहोस् शङ्करजी,
मैले भनेको छु त्यही विदेश अधिवेशनलाई उहाँले शेरबहादुर देउवा लगायतका नेताहरूलाई बोलाएर विशेष अधिवेशनलाई विशेष बेलामा परिणत बनाएर उहाँ चाहिँ सर्वस्वतबाट गएर अगाडि जानुपर्छ। मैले त अघि नै पढिसकेँ। त्यो गर्दा पार्टीको बृहत्तर एकता हुन्छ र पार्टीलाई तलदेखि माथिसम्ममा काङ्ग्रेस अब एक भएको छ, अब हामी जोस जाँगर साथ जानुपर्छ भनेर चाहिँ मैले यहाँ लेखेको छु। त्यो गर्दा साँच्ची नै गगन थापा नेता हुन्छ, होइन भने पाउनु। अर्को कुरा मैले के भन्नेछु भने भाइले
शङ्करजीले, शङ्कर तिवारीले
शङ्कर तिवारीजीले शङ्कर के अरे उहाँले नेपाली काङ्ग्रेसको विधानको कुरा उठाउनु भयो।
हो।
मैले नभनौँ भनेको थिएँ, भन्नुपर्ने भयो।
भन्नुहोस् त,
म आज तपाईँलाई के भन्न चाहन्छु भने नेपाली काङ्ग्रेसको केन्द्रीय महाधिवेशन यो छ नि, नेपाली काङ्ग्रेसको संविधानको धारा 32 को उपधारा खमा के भनेको छ भने प्रतिनिधि सभाको सदस्यको उम्मेदवारी दिनको निमित्त एउटा निर्वाचन क्षेत्रबाट होइन बढीमा प्रत्यक्ष र समानुपातिकतर्फ 3 जना सिफारिस गरेर पठाउनु पर्नेछ भनेर भनेको छु। तर हाम्रो नेताले आफ्नो क्षेत्रबाट सिङ्गल चाहिँ नि मतलब चाहिँ नि गरेर पठाउनु भयो, त्यो संविधान अन्तर्गत विधान अन्तर्गत भयो। जबकि त्यहाँको विनोद भन्ने मान्छेले गलत भयो, यो मैले दिँदा दिँदा मलाई जबरजस्ती किक आउट गरेर मलाई फालेर सिङ्गल गगन थापाले आफ्नो उम्मेदवार गर्नुभयो, यो गलत हो, अन्याय हो भनेर उहाँले नेपाली काङ्ग्रेसको प्रदेशमा, पालिकामा र केन्द्र समेत उहाँले उजुरी गर्नुभएको छ। अनि यो के हो? यो विधान अनुसार चल्नुपर्ने हो कि होइन?
भन्नुहोस् शङ्करजी।
म यो बारेमा यो व्यक्तिगत टिप्पा टिप्पणीमा जानुभन्दा महत्त्वपूर्ण कुरा ऋषिजी,
उहाँले भन्नुभयो नि त, तपाईँहरूलाई त झापड हान्नु हो त।
होइन झापड खाएको विषय नै ऋषिजी, म उत्तेजित नभइकन जिम्मेवार शैली यो कुरा राख्छु होइन। मैले अहिले विशेष महाधिवेशन डाक्नलाई समय नभएको होइन, नियत नभएको हो। 49 दिनसम्म बैठक अनिर्णित गराएर, लड्काएर, महत्त्वपूर्ण समय बर्बाद गरेर त्यस रकेट शैलीको कार्यतालिका मङ्सिर 15मा ल्याइयो। मङ्सिर 15मा ल्याएर पुस 16मा देशभरि प्रक्रिया सुरु हुन्छ, प्रक्रिया सुरु गरिन्, वक्तव्य पनि निकालिएन। त्योभन्दा कार्यकर्ताको हेपाई, कार्यकर्ता जनताको प्रतिको अपमान, आफ्नाका प्रतिको लाचारीको कुनै नमुना हुन सक्दैन। Point to be noted. त्यसपछि बीपी कोइरालाले ऐतिहासिक सङ्कटमा कसरी निर्णय गर्ने बारेमा भन्नुभएको छ। जस्तो नवराज दाईले ठुलो कुराहरू गर्नुभयो, त्यति बेला गिरिजा प्रसादले आह्वान गरेको कार्यकर्ता भेलामा किसुनजीले गएर चाहिँ वक्तव्य दिएको होइन, एकताको वक्तव्य दिएको होइन। समुद्र मन्थन हुँदैछ, काङ्ग्रेसको विशेष महाधिवेशन हुँदैछ, त्यो समुद्र मन्थनमा जसरी किसुनजीले हलाल विष पिदिनु भयो, गएर मन्तव्य दिनुभयो, आज पनि उहाँहरूले पूर्णबहादुर खड्कालाई, शेरबहादुर देउवालाई त्यहाँ आएर हलाल विष पिएर काङ्ग्रेसको लागि 21औँ शताब्दी सुहाउँदो काङ्ग्रेस, 80 वर्ष देशलाई लिड गरेको काङ्ग्रेस, सत्ता पक्षमा प्रतिपक्षमा देशलाई दिशा दिएको काङ्ग्रेसले फेरि जेनजी मुभमेन्ट पछिको यो आज हामी यो 21औँ शताब्दीको पहिलो 25 वर्ष गुज्रिसकेको छ, त्यसपछिको नयाँ समय हाँक्नको लागि काङ्ग्रेस सुहाउँदो बनाउन लागि उहाँहरूले पनि त्यो विष पिउन तयार हुनुहुन्छ। यहाँ त जो युवाहरूले जसले अवसरै पाएको छैन तिनलाई त्याग गर्न भनिएको छ, योभन्दा लाजमर्दो के हुन्छ? इन्ट्रेस्टिङ कुरा। र जहाँसम्म मेरो आदरणीय नवराज दाजुको सङ्घर्षका प्रति मेरो ठुलो सम्मान छ, उहाँलाई पार्टीले टिकट दियोस्, जनताले विजय गराउन्, मेरो कामना पनि छ। तर बीपी कोइरालाले यस्ता ऐतिहासिक सङ्कटहरूलाई कसरी निरूपण गर्ने बारेमा प्रश्न भन्नुभएपछि हामी कार्यकर्ताहरूको एउटा कमजोरी के हुन्छ भने हामीले ऐतिहासिक समस्याहरूलाई ऐतिहासिक आलोकमा हेर्दैनौँ, व्यक्तिगत कुरालाई एक ठाउँमा राखेर हेर्छौँ, व्यक्तिभन्दा मनोगत चिन्तनमा पर गएर हेर्दैनौँ भनेर भन्नुभएको छ। आज काङ्ग्रेसको केन्द्रीय कार्य समिति मनोगत चिन्तनमा अल्झिएको छ, फसेको छ, बल्झिएको छ र
अनि केन्द्रीय कार्य समितिको काङ्ग्रेसको महामन्त्रीको गगन थापा र विश्वप्रकाश शर्मा होइन, उहाँहरूको दायित्व जिम्मेवारी छैन कहाँलाई कसरी हाँक्ने भन्ने कुरा,
काङ्ग्रेस छ बगाइदा छ।
अनि केही पनि नगर्ने, त्यो संस्था पनि भित्र नगर्ने,
ऋषिजी, अहिले म यो क्रियाशीलको विषय नै होइन। जुन मितिले मैले तपाईँको रेकर्डमा मैले भनेको छु, कि 48 सालदेखि नवराज दाइ झन् भुक्तभोगी हुनुहुन्छ, 48 सालदेखि 78 सालसम्म काङ्ग्रेसको 7वटा अधिवेशन भए।
होइन रेगुलर महाधिवेशन हुन्थ्यो त्यो समयमा।
ती सबै अधिवेशनहरूमा महाधिवेशन घोषणा गरिएको मितिपछि मात्रै क्रियाशील संस्था खोल्ने गरिएको थियो। तर गगन थापा महामन्त्री भएपछि 78 माघदेखि अहिलेसम्म क्रियाशील संस्था ओपन गरिएको 4 वर्ष कन्टिन्युस ओपन गरेको छ। काङ्ग्रेस इतिहासमा काङ्ग्रेसको कार्यकर्ताले गगन थापालाई धन्यवाद दिनुपर्ने, बधाई दिनुपर्ने। यो नियतबद्ध शैलीले गगन थापाले क्यालेन्डर लागू गरौँ, नयाँ काङ्ग्रेस बनाउँ र महासमितिमा उहाँले क्यालेन्डर पास गर्नु खोज्नु भएको थियो, तर यो केन्द्रीय कार्य समितिको जिम्मा हो, छोडौँ भनेर सभापतिको आग्रह उहाँले छोड्नु भएको थियो। त्यही भएर यहाँ महामन्त्रीको बदनियत छैन, महामन्त्रीको गुड इन्टेन्सनलाई खालि फसाउन खोजेर बजाउन खोजेर समस्या आएको, यो विशेष यो नियत नभएकाले हो, बुझ्नुहोस् न। त्यो केन्द्रीय कार्य समितिलेमा जुन महामन्त्रीले पेश गर्नुपर्ने प्रस्ताव बिचको बाटो मध्यममार्गी बाटो भनेर पार्टीका कार्यवाहक सभापतिले जुन प्रस्ताव पेश गर्नुभयो, प्रवक्ताले बाहिर आएर रकेट गतिको भनेर भन्नुभयो। हेर्नुहोस् त, अहिले पुसको 18 गते फेरि नयाँ तालिका ग्याप समयावधि राखेर निकाल्नु पर्ने रहेछ नि, त्यस्तो लाजमर्दो हुन्छ, अपमान गर्ने, लज्जित गराउने।
अब तिवारीजीलाई म के भन्न चाहन्छु भने भन्दा नि, दुईटा कुरा उहाँलाई भन्दा पनि सम्पूर्ण यो प्राइम टिभी हेरेर बस्नुभएका नेपाली काङ्ग्रेसका कार्यकर्तालाई म के भन्न चाहन्छु भने भन्दा, 4 वर्ष अघिबाट नेपाली काङ्ग्रेसको क्रियाशील सदस्यको जिम्मा गगन थापालाई दुईटा महामन्त्री दिएको हो। के हेरेर बस्नुभयो 4 वर्षसम्म? आज काङ्ग्रेसको क्रियाशील सदस्यको कारणले नभए हो नि त, होइन भने त शेरबहादुर देउवाले, आदरणीय सभापति शेरबहादुर देउवाजीले अब म यसबाट आउट हुन्छु, तपाईँ एकताबद्ध जानुहोस्, विशेष अधिवेशनको यता कुरा नगर्नुहोस्, नियमित अधिवेशन गर्नुहोस् भनेर उहाँले जिम्मा दिएर पुस 16 गतेबाट जिम्मा दिएर उहाँले त छोड्नु भएकै हो त। त्यति मात्र होइन, उहाँले म अब सिङ्गो तपाईँहरूको जिम्मा हो, तपाईँले यसलाई अगाडि बढाउनुहोस् भनेर विशेष अधिवेशन होइन, नियमित अधिवेशन गर्नुपर्छ भनेर उहाँले, किनभने फ्रेस म्यान्डेट त तल्लो तह ग्रासरुटबाटै आउनुपर्छ भनेर दिइसकेको सन्दर्भमा 4 वर्षसम्म क्रियाशील सदस्यलाई चाहिँ मतलब दुईटा महामन्त्रीले गरिरहँदा उहाँले आजसम्म के हेरेर बस्नु भएर आज अनि किन क्रियाशील सदस्य आज पुग्न सकेन भनेर चाहिँ म अरू पनि भन्दैछु, आज त्यति मात्र नभएर प्रजातन्त्रको नियम के हो भने नि, बैठक बसिसकेपछि बैठकमा अल्पमत र बहुमत हुन्छन्।
तिवारी गम्भीर आरोप,
अल्पमत र बहुमत भएपछि अल्पमत पक्षले बहुमत पक्षलाई एक्सेप्ट गर्नुपर्छ। 15 गतेको बेला उहाँहरू चाहिँ मतलब बैठकमा बसिसकेपछि हामी 5 जना मात्र भयौँ, हामी अल्पमत पऱ्यौँ भनेर त्यहाँ नोट अफ डिसिसन पनि लेख्ने, अनि फेरि माथि हामी मान्दैनौँ भनेर भने त्यो कहाँको नैतिकता हो? त्यही हो नेपाली काङ्ग्रेस बीपी कोइरालाले सिकाएको, गणेश थापाले सिकाएको त्यही हो।
त्यही हो नैतिकता। गगन थापा उहाँले गम्भीर आरोप लगाउनु भयो।
के हो नैतिकता त्यही हो।
नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिले मात्र सिङ्गो काङ्ग्रेसलाई प्रतिनिधित्व गर्न सक्दैन। बुँदा नम्बर 1। बुँदा नम्बर 2, यो केन्द्रीय कार्य समितिले को बुताले चल्ने भए भाद्र 24मा काङ्ग्रेसको पार्टी केन्द्रीय कार्यालय जल्ने थिएन, सिङ्गो देश तबाह हुने थिएन। यो फेल भयो भनेर नै काङ्ग्रेसका बहुसङ्ख्यक 25 होइन 40 होइन 55% साइन गरेको त्यो सिग्नेचरको दबावमा शेरबहादुर देउवाले छाड्ने आशय व्यक्त गरेर असोज 28 गते वक्तव्य दिनुभएको। तर उहाँ सिङ्गापुर जानुभयो, यता बैठक चल्यो, तारको प्रतीक्षा गरी सिङ्गापुरको तारको केही ठेगान लाउन सकेर फेरि उहाँलाई बोलाएर उहाँले आराम गर्छु भनेको मान्छेलाई फेरि तपाईँ बिना हाम्रो चाहिँ चिल्ली बिल्ली हुन्छ भनेर फेरि उहाँलाई यता कहिले बालुवाटार कहिले राष्ट्रपति निवासतिर कुदाइएको छ। उहाँको स्वास्थ्यको बरखिलाफ काम गरिएको छ।
होइन उहाँले यो
र र र विशेष गरी मेरो कुरामा सक्दैछु ऋषिजी, त्यही भएर आज काङ्ग्रेस बदलिने कि नबदलिने, काङ्ग्रेस सचिने कि सकिने, काङ्ग्रेसको के ड्युटी के हो त?
भन्नुहोस् त।
यति मात्रै हो कि काङ्ग्रेसले 2007 सालको क्रान्तिको आह्वान काङ्ग्रेसको केन्द्रीय कार्य समितिले गरेको होइन, काङ्ग्रेस कार्यकर्ता भेलाले गरेको बैरगानियाबाट।
तर आज विशेष महाधिवेशनमा छ नि नयाँ पुस्ताले, जेनजी पुस्ताले भाग लिन पाउँछ, देशभरिका नयाँ पुस्ताले भाग लिन पाउँछ।
ऋषि म सक्दैछु, 46 सालको जनआन्दोलनको रुक्नुहोस्,
4 वर्ष अगाडिको महाधिवेशन प्रतिनिधिले भाग लिने हो,
उहाँहरूले भाग लिन पाउने भनेर निषेध कसले गरेको? विशेष अधिवेशन कसले रोके, नियमित अधिवेशन कसले रोकेको हो त? कस कारण रोकिएको? क्रियाशील कहाँबाट आएको छैन?
कसो कारण रोक्या तपाईँ भन्नुहोस् न।
मैले जिल्लाको नामहरू भनिदिन्छु। डडेलधुराबाट आएको छैन, बुझ्नुभयो नि, कैलालीबाट आएको छैन, नुवाकोटबाट आएको छैन, धनुषाबाट आएको छैन, यस्ता अनेक जिल्लाहरूबाट जहाँ मैले नेताहरू तपाईँले बुझिहाल्नु सक्नुहुन्छ। त्यही भएर नियतवश रोकिएको हो। तर यो विशेष अधिवेशन भनेकै विशिष्ट परिस्थितिमा गर्ने हो कि विशिष्ट परिस्थितिमा सबै बान्की पुर्याउन सकिँदैन। नयाँ पुस्ताको भावना प्रतिबिम्बन गर्ने हो। किनकि त्यो नयाँ पुस्ता जेनजी आन्दोलनपछि पनि त जेनजीका युवाहरूले सुशीला कार्कीलाई लिएर आए नि त त्यो अन्तरिम प्रधानमन्त्रीमा। त्यही भएर युवाहरूको प्रतिनिधित्व हुँदैन भन्दैमा विशेष अधिवेशन रोक्न जरुरी छैन। विशेष अधिवेशनले युवाहरूको भावना प्रतिनिधित्व गर्ने विधान ल्याउँछ, फेर छ नि त कुरा त्यहाँनिर हो।
होइन, उहाँलाई मैले फेरि के रिमाइन्ड गर्न चाहन्छु भने नि, यदि हामी सच्चा बीपी कोइरालाका चेला हौँ भने बीपी कोइरालाले युवा उमेरले हुँदैन, विचारले हुन्छ भन्नुभएको छ। विचारले युवा हुन्छ, त्यो विचार अगाडि बढ्न सक्यो भने बुढो मान्छे पनि त्यो युवा हुन्छ। एक नम्बरमा त्यो रिमाइन्ड गर्न चाहन्छु।
विचार अग्रगामी हुनुपर्छ, पश्चगामी होइन।
सम्पूर्ण होइन, अग्रगामीकै कुरा गर्छ होइन, मलाई बोल्न दिनुहोस् न, तपाईँले बोल्दा ए शङ्करजी तपाईँले बोल्दा मैले भन्छु सुन्नुहोस्।
विचार अग्रमुखी हुनुपर्छ, पश्चगामी होइन, अतीतमुखी होइन।
अब त्यस कारणले गर्दा विचारले युवा हुन्छ, उमेरले हुँदैन, एक नम्बरमा। दुई नम्बरमा जेनजीको कुरा तपाईँले उठाउनुभयो, नेपालमा त यो जेनजीको कुरा किन उठाएको छ? किन यो अवस्था चाहिँ अरू संसारभरि किन भइरहेको छैन? उहाँ चाहिँ मतलब चाहिँ अमेरिकादेखि लिएर भारतसम्म त्यहाँ देशका प्रधानमन्त्रीहरू कति वर्षका छन्? यस्ता यस्ता धेरै देशहरू छन् जो बुढा बुढा ती देशको प्रधानमन्त्री भनेर चलाएका छन्, त्यहाँ चाहिँ युवाको कुरा उठ्दैन। यो नेपालमा त किन यो भनेको के हो भने सुनियोजित तरिकाले जेनजीको कुरो उठाएर युवाको नेतृत्व जानुपर्छ भन्ने गलत अवधारणा नेपालमा प्रवेश गरेको छ।
त्यस्तो गलत अवधारणा किन ल्याउनु भयो तपाईँहरूले भन्नुहोस् आज,
एक
ऋषिजी, म गलत अवधारणा पक्षमा छैन।
प्रश्न भन्नुहोस् है।
मैले तपाईँलाई यो अहिले कार्यक्रममा भनेको थिएँ, पार्टीको विधान लोकतान्त्रिक छैन। इन्ट्रेस्टिङ छ कुरा, इन्ट्रेस्टिङ छ।
त्यो गलत हो है, फेरि पार्टीको विधान कहाँ लोकतान्त्रिक, त्यस्तो गलत कुरा नबोल्नुहोस् न, त्यस्तो कुरा पनि गर्नुहुन्छ, त्यस्तो होइन।
21औं शताब्दी अनुरूपको छैन। मेरो डिफिनेसनको पार्टीको 21 शताब्दीको पार्टी विधानले के भन्छ?
यो विधान लोकतान्त्रिक छैन,
पार्टी सभापतिको कार्यकाल तोक्दैन। पार्टीको सभापतिको कार्यकाल 2 कार्यकाल हो भनेर आम निर्वाचनमा पराजित भएपछि राजीनामा नगरिकन बस्न मिल्दैन। जनताबाट अनुमोदित नहुने व्यक्ति सभापति कुर्सीमा लामो समय बस्न पाउँदैन। मैले बुझेको त्यो हो। बेलायतमा त्यो हुन्छ, जर्मनमा त्यो हुन्छ, जापानमा त्यो हुन्छ। त्यही भएर हामीले हाम्रो चेतना बीपी कोइरालाको समयभन्दा आज चेतना बदलिएको छ। गोर्खापत्रको युगबाट, रेडियो नेपालको युगबाट हामी अहिले युट्युबको युगमा आयौँ, सामाजिक सञ्जालको युगमा आयौँ। त्यही भएर हाम्रो चेतना पनि बदलिएको छ।
यो तपाईँले के गलत कुरा व्याख्या गर्दै हुनुहुन्छ भने होइन, सुन्नुहोस् शङ्करजी, तपाईँ के कुरा गलत सुन्नु न, शेरबहादुर देउवा जनताबाट उपेक्षित भएको होइन।
पार्टी विधानहरू बदल्नुपर्छ, गलत होइन। This is time tested thing फेरि।
शेरबहादुरले सुनियोजित तरिकाले प्रमाण छ नि त, भिडियो छ त, नेपाली काङ्ग्रेसका तथाकथित यहाँ सुन्नमा आएको छ, नेपाली काङ्ग्रेसका नेताहरूले पठाएर शेरबहादुर देउवाले त्यो गर्न लगाएको भन्ने पनि कुरा आएको छ। भोलि त्यो समय
त्यसमा के गगन थापाको हात छ?
त्यसमा होइन, भोलि त्यो प्रमाण त्यो हुन पनि सक्छ, भोलि हुन पनि सक्छ त म छ भने म भन्दिनँ, तर यो कुरो निश्चित हो कि शेरबहादुर देउवालाई त्यो घटना घटाउन काङ्ग्रेसको पनि हात रहेको छ भने, काङ्ग्रेसको पनि हात छ भनेको देखिएको एक नम्बरमा।
ठ्याक्कै भनिदिनुहोस् न, हुन पनि सक्छ, कङ्ग्रेसको पनि हात छ।
दुई नम्बरमा के हो भने शेरबहादुर देउवालाई के कुरो मान्नुपर्छ भने केपी ओली हेलिकप्टर चढेर भागे, प्रचण्ड घर छोडेर भागे, एउटा शेरबहादुर देउवा हो जसले डेमोक्रेटिक नर्म्स एन्ड भ्यालुजलाई अन्तर्गत मानेर हरेक कुरो फेस गर्न तयार भए, डेमोक्रेटिक कल्चर सो गरे, त्यसैले शेरबहादुर देउवा महान हुनुहुन्छ एक नम्बरमा। दुई नम्बरमा के छ भने शेरबहादुर देउवालाई त नेपाली काङ्ग्रेसको 14 अधिवेशन के अरे अधिकांश बहुमत जिताएको होइन, अनि त्यो चाहिँ के छ भने त्यसलाई जनमत नभएको नेता भन्न पाइन्छ? हुन्छ। त्यस कारणले जनताबाट अत्याधिक बहुमत जितेर गएको प्रधानमन्त्री के अरे देशको पार्टी सभापतिलाई त्यो दुर्गति हुँदा कहाँ थिए काङ्ग्रेस? काङ्ग्रेसको शेरबहादुर देउवाको अस्तित्व समाप्त हुँदा काङ्ग्रेस अस्तित्व समाप्त हुँदैन। शेरबहादुर कुटाइपिटा गर्दा काङ्ग्रेसले कुटाइपिटा गरेको होइन। त्यो बेला आजको यत्रो यत्रो लडाकु मचान साथीहरू कहाँ थिए, कहाँ हुनुहुन्छ तपाईँहरू चाहिँ के छ भने आफ्नो पार्टी सभापतिको त्यो हुर्मत गर्दाखेरि तपाईँहरू कहाँ थिए अनि भनेर मात्र हुन्छ?
शङ्करजी कति गम्भीर प्रश्न उठाउनु भयो उहाँले, लुकेर बस्ने
लुकेर बस्ने, लुकेर बस्ने। अनि अहिले शेरबहादुर देउवाको चाहिँ बारेमा चाहिँ यस्तो कुरा उठाउन मिल्छ? ठिक छ, शेरबहादुर कति गल्ती हुनसक्छ, हरेक मान्छेको गल्ती कमजोरी हुन्छ। जुन विधानको कुरा अहिले उठाउनु भयो नि, विधान त निर्विकल्प हुँदैन। विधान भनेको समय सापेक्ष अनुसार संशोधन गर्दै
अपडेट छैन भनेको मैले, अपडेट गर्नुपर्छ, मेरो मान्यता त्यो हो, अपडेट गर्ने।
अपडेट गर्ने हो, अपडेट गर्ने हो, अपडेट नियमित अधिवेशनले
त्यही भएर यो चाहिँ पुरानो ढाँचाको छ भनेको छु मैले, त्यही भएर त्यस कारण लोकतान्त्रिक छैन यो, 21st century अनुरूपको छैन।
ठिक छ, त्यसलाई म मान्न तयार छु। तर त्यसलाई के छ भने नि, त्यसलाई नियमित अधिवेशनले संशोधन गर्ने हो, विशेष अधिवेशनले होइन।
विशेष अधिवेशनले दिशानिर्देश गर्छ त्यसलाई,
दिशानिर्देश गर्नुको अर्थ यो होइन कि यसलाई चाहिँ के छ भने विशेष अधिवेशन राइट हो, नियमित अधिवेशन गर्न हुन्न भनेर जुन गर्ने अवधारणा जुन सुधार गरेको छ नि, त्यही गलत हो, त्यही गलत हो, त्यही गलत।
भनिएकै छैन त्यो त।
किनभने मैले अघि नै भने, फेरि म कसरी रिपिट गरौँ, विशेष अधिवेशन विशेष परिस्थिति पर्यो भने काङ्ग्रेसको समय हुनुभन्दा अगाडि नै भयो भने गर्नु पनि हो। अहिले त यो नेपाली काङ्ग्रेस त 4 वर्ष पुगिसक्यो, नेपाली काङ्ग्रेसको विधानले 4 वर्ष पुऱ्याइसकेपछि अब त नियमित अधिवेशन हो, अनि कहाँको विशेष अधिवेशनको कुरा आउँछ के भने
अनि किन गर्ने क्या? आज गम्भीर प्रश्न उठ्यो तपाईँहरूमाथि, गगन थापा र विश्वप्रकाश शर्मामाथि नवराजीले उठाउनु।
यो फन्डामेन्टल कुरामा उहाँ गलत बुझाइ भयो।
कसरी गलत हुन्छ, कसरी गलत हुन्छ?
चार वर्ष पुर्याएर पनि समयमा अधिवेशन गर्दैनन्, म्याद थप्छन् भनेर नै अगाडि गर्नुपर्छ भने कार्यकर्ताले सिग्नेचर गरेको।
म्याद त थप्दै विधानमा यही विधान लेखिएको छ त, विधानमा लेखिएको छ।
छोडिदिनुहोस् यो विधान कुरा।
फेरि तपाईँ विधानको कुरो होइन, फेरि विधान यही विधान लेखेको छ 4 वर्ष 1 वर्ष
This विधान has failed us. यो विधानले हामीलाई फेल, यो विधानले हामीलाई फेल भइसकेको छ।
कसरी फेल हुन्छ?
विधानलाई संशोधन गर्नुपर्ने छ।
तपाईँले 14 वर्ष त्यत्रो
टेकेर जाने हामी, विधानमै टेकेर जाने हो, फेरि यही विधानमा टेकेर जाने हो। विधानले फेल खुवाएको कुरा नि साँचो हो, किनकि हामीलाई हाम्रो संविधानले
फेल तपाईँको बुझाइ होला, कहाँबाट फेल खाएको छ? विधानको मान्नुपर्छ, तपाईँ भन्नुहुन्छ विधान फेल तपाईँ हुनुहुन्छ, अनि फेल खाएको विधानमा किन विशेष अधिवेशन गर्ने त फेरि?
72को संविधानमा हामी फेल भयौँ एकपटक हो, फेरि त्यही संविधानमा टेकेर अगाडि बढ्न खोज्दैछौँ। पार्टीको हकमा पनि त्यही कुरा हुँदै, फेरि पार्टीको हकमा पनि त्यही कुरा।
शङ्कर चाहिँ तपाईँको कुरो मिलेन के भने यो विधान फेल खायो भने त्यही विधानको धाराको कुरा तपाईँ भने
मैले भने नि त, राष्ट्रिय राजनीतिमा पनि 72 सालको संविधानले भाद्र 23-24 गते हामीलाई फेल खुवायो। त्यसका बावजुद हामी त्यही संविधानमा टेकेर अगाडि आएका छौँ। यो विधानले हामीलाई फेल खुवाएको, यसमै टेकेर अगाडि बढ्ने, यसमै सामूहिक संशोधन गरेर अगाडि बढ्ने हो है। त्यही भएर कन्ट्राडिक्सन होइन, this scientific, यो पोलिटिकल साइन्स कुरा हो
तपाईँ आफै कन्ट्राडिक्सन कुरा गर्नुहुन्छ, contradiction कुरा गर्नुहुन्छ, यो संविधान फेल, यो विधान फेल भयो भन्नुहुन्छ, फेरि यही विधान टेकेर गर्ने भन्नुहुन्छ फेरि।
हो त। नियमै त्यही हो, नियमै त्यही हो त। पहिला जहाँ आइपुगेको थियो त्यहाँबाट अगाडि बढ्ने हो नि त।
त्यही त तपाईँको विचार नै गलत भयो कि त।
कसरी गलत हुन्छ?
विधान सम्बन्धी तपाईँको अवधारणा के हो भने यो विधान फेल भयो भन्नुहुन्छ, अनि फेरि यही विधानको धारा चाहिँ मतलब 17 को 2 विशेष अधिवेशनको कुरोले तपाईँ चाहिँ फेरि अगाडि बढ्नुहुन्छ, अनि फेरि यही विधान चाहिँ नि के छ भने भन्दाखेरि यो फेल भइसक्यो भन्नुहुन्छ।
जहाँसम्म आइपुगेका थियौँ त्यहाँबाट अगाडि बढ्ने हो नि त। त्यसको अग्रगामी धारा नै त्यही हो कि, त्यसको अग्रगामी धारै त्यही हो।
यस्ता गलत कुरोले जनताको काङ्ग्रेसको बिचमा भ्रम नफैलाउनुहोस्, मेरो बिन्ती छ। यो भ्रम हो, गलत कुरो हो कि विधान मान्ने मान्दैन भन्नुहोस्, विधान नमानेपछि हामी जे पनि हो त्यो भन्नुहोस् न।
विधान मान्ने हो, सामूहिक संशोधन गरेर अगाडि बढ्ने हो।
संविधान संशोधन, यो विधान संशोधन गरेर जाने हो भने नियमित अधिवेशन गर्नु पर्यो। नियमित अधिवेशन गर्नुको निमित्त हामीलाई समय चाहिन्छ। हतार हतारमा गरेर 4 वर्षदेखि क्रियाशील सदस्य गर्ने जिम्मा दिएको महामन्त्रीजीहरूले अहिलेसम्म क्रियाशील सदस्यलाई चाहिँ मतलब चाहिँ तपाईँ भन्नुहुन्छ यो जिल्लामा त्यो जिल्लामा रोकेर गरे, यो चाहिँ तपाईँले आफ्नो मनगढन्ती चाहिँ आरोप लगाएर गर्नु हुँदैन। यो त धेरै पहिला गर्न सक्थ्यो त।
पार्टी कार्यालयमा रेकर्ड छ नि त्यो त।
यो त्यो विवाद त अहिले होइन नि, यो त उहाँले धेरै पहिला निर्मूल गर्न सक्नुहुन्थ्यो त।
त्यसमा शङ्कर तिवारीको अभिव्यक्ति मनगढन्ते भयो।
मनगढन्ती थियो, एकदमै मनगढन्ती थियो।
ऋषिजी, म यसमा के भन्न चाहन्छु?
उहाँले विधान विपरीत भन्यो, उहाँले आफूले गरेको आफैको कुरो चाहिँ काट्नुहुन्छ।
ऋषिजी, म यसमा नेपाली काङ्ग्रेसको इतिहासमा पहिलो पटक 4 वर्ष कन्टिन्युअस क्रियाशील सदस्यता पाए कार्यकर्ताहरूले, इतिहासमा नभएको, त्यसलाई महामन्त्रीलाई धन्यवाद दिने कि नदिने? मेरो प्रश्न त्यहाँनिर छ। कि त्यो कुरा गलत भनेर उहाँले भन्नु पर्यो मलाई आज यहाँ?
खोइ त 4 वर्ष महामन्त्री जिम्मा दिएको त्यो त तयार गर्नु परेन।
हो। त्यही भएर महामन्त्रीहरूको ऋषिजी म सक्दैछु कुरा बुझ्नुभयो नि। आज काङ्ग्रेस बदलिने कि नबदलिने, भाद्र 23 को घटना अघिको नेपाल र पछिको नेपाल अलग हो कि उही हो, त्यो बारेमा अग्रगामी सोच भएका बीपीका अनुयायीहरूले महाधिवेशनबाटै निरूपण गर्न पर्छ। विशेष महाधिवेशन डाकेको। अब विशेष महाधिवेशनको 27 र 28 गतेको भृकुटी मण्डपको फ्लोरले बन्द सत्रले काङ्ग्रेसलाई पनि दिशा दिनेछ, गति दिनेछ र देशलाई पनि गति दिनेछ।
27 गते हुन्छ, नेतृत्व पनि परिवर्तन हुन्छ,
देशभरि नेपाली काङ्ग्रेसले यो जेनजी मुभमेन्टको भावना आत्मसात गर्ने बृहत्तर एकताका साथमा नयाँ सन्देशतिर अगाडि बढ्नेछ। काङ्ग्रेस
सभापति पनि परिवर्तन हुन्छ, शेरबहादुर देउवाको ठाउँमा गगन थापा
त्यो फ्लोरले निर्णय गर्नेछ।
गर्न सक्छ।
गगन थापाले कहिले पनि म सभापति हुनुपर्छ भन्नुभएको छैन।
तर पनि तपाईँहरूको आशा त्यही हो,
गगन थापाले विधानको पालना गरौँ, लेभल प्लेइङ फिल्ड गरौँ भनेर भन्नुभएको छ। मैले देशभरिबाट कार्यकर्ता साथीहरू हस्ताक्षरकर्ता आउनुभएको छ, उहाँहरूको निम्ता कार्यवाहक सभापति मार्फत पार्टी सभापतिलाई पुगेको छ। आशा गरौँ 51 सालमा किसुनजी पर्यावरणको हलमा गएर त्यो विष नै पिएर निकासमा पुर्याए जस्तै अहिले पनि शेरबहादुर देउवाले आदरणीय शेरबहादुर देउवाले भृकुटी मण्डपको हलमा गएर त्यो निर्णय गर्नुहुन्छ भन्ने कुरामा आशावादी छु।
तपाईँले हुटी ट्याउले उत्तानो परेर आकाशलाई चाहिँ नि मतलब के अरे म चाहिँ नि रोक्छु भने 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 भनेर हेर्नु होला।
हुट्याउले उत्ताउनु परेर गर्दैन, मन्टै गाडेर गर्छ, भ्याउ त होइन नि।
त्यस कारणले गर्दाखेरि चाहिँ नि तपाईँले त्यो चाहिँ नि जुन कुरा गर्दै गर्नुहुन्छ, 27 र 28 गतेको विशेष अधिवेशन अवैधानिक हो।
उदाहरण ठिक दिनुहोस्।
अवैधानिकमा न शेरबहादुर देउवा आउँछ, न पूर्ण खड्का आउँछ, न कुनै शेखर कोइराला आउँछ, कुनै पनि त्यहाँ चाहिँ अधिवेशन आउँदैन। बरु मैले अघि तपाईँले भने नि, पार्टीले बृहत्तर एकताको रूपमा लैजानुको निमित्त मैले विकल्प दिएको छु।
तपाईँहरू विकल्प ठ्याक्कै त्यसलाई मान्नुहुन्छ मान्नु तपाईँहरूले
त्यो विकल्प उहाँले सुन्नुभयो कि भएन?
जहाँ बहुसङ्ख्यक कार्यकर्ता हुन्छन्, जहाँ बहुसङ्ख्यक शुभेच्छुक हुन्छन्, पार्टी त्यहाँ हुन्छ, नेता त्यहाँ हुन्छन्, माछा त्यहाँ हुन्छ, जहाँ पानी हुन्छ। काङ्ग्रेस अहिले भाद्र 27 28 गते भृकुटी भेला हुँदैछ, त्यसले निर्णय गर्छ।
फेरि उहाँले गलत कुरो भन्दै हुनुहुन्छ। 54% भन्ने जुन कुरो भनिएको छ त्यसलाई रुजु गर्नुपर्छ कि पर्दैन? यो फलानाको हो कि हो कि हो नै मेरै जिल्लाको भनौँ, मेरै जिल्लाको मान्छे छ नि, अमेरिका भएको मान्छे यहाँ सही गरेर पठाएको छ, अमेरिका भएको मान्छे अमेरिका छ त्यो यहाँ सही गरेर पठाएको छ।
रुजु गर्नु पर्दैन। अमेरिका भएको मान्छेले सही गरेछ।
अनि त्यसलाई रुजु
शङ्करजी
यो सिग्नेचर,
गर्नुपर्छ कि पर्दैन?
कति कृत्य गरे,
यो कृत्य होइन, यो सिग्नेचर गरेको कम्प्लिट 80-85 दिनसम्म 2% पनि फिर्ता गराउन सकिन्छ कि भनेर उहाँहरूले सम्पूर्ण बल प्रयोग गर्दा पनि केही पनि कैफियत फेला नपारेर भएको।
कृत्य एक बार त्यो प्रश्न सुन, त्यो प्रश्न रुजु गर्नुहोस् न, रुजु गरेर भएन, रुजु गरेर गरौँ न।
यो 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 रुजु गर्ने दायित्व केन्द्रीय कार्य समिति।
तपाईँले
केन्द्रीय कार्य समितिले कार्यकर्ताहरूको निष्ठामा शङ्का गरेन तर उपेक्षा गर्यो, बुझ्नुहुन्छ नि, शङ्का गरेन तर उपेक्षा गर्यो, त्यति भएको।
हो होइन, तपाईँहरू अहिले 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 सुन्नुहोस्, तपाईँहरू के छ भने म तपाईँलाई के आग्रह गर्न चाहन्छु भने काङ्ग्रेस फुटेर होइन जुटेर अगाडि बढ्ने जरुरत छ।
त्यही भएर कार्यकर्ताले यो रुजु गर्न जरुरी छैन, रुजु नगरेको।
राष्ट्र राष्ट्रियताको लागि, देशको लागि अहिले व्यक्तिगत स्वार्थभन्दा, नेपाली काङ्ग्रेसको विधानको कुरोभन्दा अहिले महत्त्वपूर्ण प्रश्न देशलाई बचाउनु जरुरत छ। यही देश सङ्कटमा पऱ्यो भने बीपी कोइराला राजाको शासन हुँदा पनि 2033 सालमा नेपालको राष्ट्रियता खतरामा छ भनेर 8-8वटा मुद्दा, ज्यान जाने मुद्दामा पनि बीपी कोइरालाले आत्मसात गरेर नेपालभित्र भित्रिएको हो। र राजासँग राष्ट्रिय
काङ्ग्रेस नयाँ हुनुपर्छ, पुनर्ताजगी हुनुपर्छ, पुनर्जीवित हुनुपर्छ, होइन?
नयाँ भनेको मैले अघि नै भने नि,
त्यही भएर पुनर्जागरणसहित काङ्ग्रेस हुनुपर्छ, यो देशलाई लिड गर्ने, जेनजी पछि लिड गर्ने काङ्ग्रेस हुनुपर्छ।
मैले नयाँ त्यो त मैले अघि नै भने नयाँ भनेको छ नि यहाँ, मैले अघि नै भने नि कसरी
त्यसका लागि यो भेला आह्वान गरिएको त्यति मात्रै हो। पश्चगामी चिन्तन गरेर काङ्ग्रेस अगाडि बढ्दैन, अग्रगामी चिन्तनले काङ्ग्रेस अगाडि बढ्छ। त्यो अग्रगामी चिन्तन देशभरिका कार्यकर्ता एक ठाउँमा बसौँ, केन्द्रीय नेताहरूसँग आम्ने सामने गरौँ, छलफल गरौँ भनेर मात्र गरेको विशेष महाधिवेशन सामान्य कुरा छ यो।
तपाईँले फेरि मैले फेरि यो विधान पल्टाउनु पर्ने, फेरि मैले विधान पल्टाउनु पर्ने, एउटा डराएको प्रश्न होइन।
त्यो कुरालाई किन रोक्न खोज्यो, किन डराएको हो? यो 55ले सभापति फेर्छु भनेको छैन के? छलफल गरौँ, विमर्श गरौँ, चिन्तन गरौँ भनेर डाकेको, आत्तिनु पर्ने कोही पनि छैन। बृहत्तर एकता गरेर जाउँ, आम्ने सामने गरौँ मात्र भनेको।
ए के अरे नेपाली काङ्ग्रेसभित्र 15 गतिको बैठक बसेर केन्द्रीय काङ्ग्रेसले सर्वसम्मत निर्णय गर्ने, नियमित अधिवेशन गर्ने भनेर अनि पक्रिनु
केन्द्रीय कार्य समिति र आम जनता र कार्यकर्ताका बीचको सेतु भनेका महाधिवेशन प्रतिनिधिहरू हुन्। महाधिवेशन प्रतिनिधि काङ्ग्रेसको महाधिवेशन काङ्ग्रेसको सर्वोच्च निकाय हो, सर्वोच्च निकाय हो।
माझबाट त फ्रेस म्यान्डेट लिएर आउनु पर्यो नि त, नियमित अधिवेशन गरेर आउनु पर्यो नि त।
जुन मितिसम्म केन्द्रीय कार्य समितिको म्यान्डेट रहन्छ त्यो मितिसम्म महाधिवेशन प्रतिनिधिको म्यान्डेट रहन्छ।
ठिक छ, त्यो महाधिवेशन ल्याउनुको निमित्त फ्रेस म्यान्डेट लिएर तलबाट चाहिँ ग्रासरुटबाट लिएर आउनु पर्यो नि त, एकैचोटि माथि गरेर हुन्छ?
त्यसको लागि तपाईँले रोक्नुभयो, त्यही भएर विधान अनुसार हुँदै गइरहेको छ।
कसरी रोकेको छ? यो के अरे जिल्लाको वडाको के अरे अधिवेशन गर्न कसरी रोकिन्छ? त्यस कारण यस्ता पार्टीलाई टुटाउने फुटाउने झगडाको कुरा नगर्नुहोस्। म बिन्ती आग्रह गर्न चाहन्छु दुईटा महामन्त्री लगायत महाधिवेशन विशेष साथीहरूलाई, अहिले काङ्ग्रेस फुटेर होइन, जुटेर जानु पनि बेला छ। त्यस कारणले मैले जुन प्रस्ताव हामी
काङ्ग्रेसका महामन्त्रीले विशेष महाधिवेशन आह्वान गर्नुभएको काङ्ग्रेसलाई पुनर्जागृत गरेर अगाडि बढ्ने कुरा हो।
एकछिन सुन्नुहोस् न, मैले अघि नै भनेको छु नि, एउटा
लगन पछिको त्यो काम हुँदैन। आम निर्वाचनमा आम मानिसहरू भोट हाल्न तयार भइसकेको अवस्थामा त्योभन्दा
उम्मेदवारीको सिफारिस गर्दा त्यहाँको महत्त्वपूर्ण एकदम चर्चित साथीहरूलाई रोकेर तानाशाही रूपमा प्रवृत्ति सो गरेर एकल आउने गर्ने मानिसको नेतृत्वमा पार्टी अगाडि बढ्छ भन्ने आशा छ तपाईँलाई? हामीलाई त छैन।
यसले बढीमा भनेको छ, कम्तीमा भनेको छैन, सर्वसम्मतिको बारेमा बोलेको छैन, त्यो बारेमा चाहिँ होइन,
यो बात यो छ त, यी यहाँ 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 सुन्नुहोस् नेपाली म तपाईँ सुन्नुहोस्,
कम्तीमा पार्टीका आधा दर्जन नेताहरूको हकमा सर्वसम्मत निर्णय भएर आएको छ, शेरबहादुर देउवाको आएको छ, विश्वप्रकाश शर्माको आएको छ, अरू नेताहरूको आएको छ। त्यो बारेमा म ज्यादा टिप्पणी गर्न चाहन्नँ।
अरू के हो मलाई थाहा छैन।
यो प्रायोजित म ज्यादा
होइन, प्रायोजित होइन, यहाँ त चाहिँ छ नि, अरूको कुरा के हो मलाई थाहा छैन। काठमाडौँ 4 नम्बर क्षेत्रको कुरामा प्रतिनिधि सभाको नेपाली काङ्ग्रेसको विधान, यो विधानको चाहिँ के छ भने के अरे धारा 32 को धारा चाहिँ नि मतलब 8 को कमा के लेखिएको छ भने भन्दा नि
165 क्षेत्रको लागि कायम हुने कुरा हो, काठमाडौँ 4 मात्र कुरा छैन, 165 कै लागि हो।
यहाँ पक्नुहोस् न, हो त्यो त मेरो कुरा सुन्नुहोस् न, त्यसै तपाईँले भन्नुहोस्, प्रतिनिधि सभा सदस्यको प्रत्यक्ष र सामान्य पदार्थको उम्मेदवारीका लागि प्रतिनिधि सभा क्षेत्रीय कार्य समिति, केन्द्रीय कार्य समिति, महाधिवेशन प्रतिनिधि र प्रदेश अधिवेशन प्रतिनिधिको संयुक्त बैठकले योग्यता पुगेको व्यक्तिमध्येबाट प्रत्यक्ष तर्फका लागि बढीमा 3 जनाको र सामान्य पदार्थको लागि समावेश सिद्धान्त समेत ध्यान राखी कम्तीमा 1 जना महिलासहित 2 जना गरी 3 जना पठाउने भनी भनेको छ। काठमाडौँ 4 मा विनोद प्रधानले म पनि हुँ भनेर उम्मेदवारी त्यहाँ दिएर गरेकोलाई बाइकट गरेर एक्लो नाम सिफारिस गरियो।
उहाँको कुरा सुनवाई होस् भन्ने मेरो कामना छ। जाँचमा यो कुरा चाहिँ पराजित छ।
कुरा सुन्नुहोस् न।
यो बारे
अनि उहाँले क्षेत्रीय समितिमा,
बढीमा 3 जना भनेको छ सर्वसम्मत चुङ्गिहाल्यो,
नेपाल केन्द्रीय कार्य समितिमा समेत यो उजुरी गरेको छ। अनि ढङ्गले सिङ्गल चाहिँ भनेर लाज लाग्दैन? मलाई त लाज लाग्छ।
ठिक छ, तपाईँले लाज मान्नुहोस्, एकदमै राम्रो छ। उहाँको त्यहाँ बाहेक अन्तबाट सिफारिस भएको छ है।
हो त्यो त्यो बारेमा नगरौँ।
बारेमा चाहिँ
जहाँबाट सिफारिस हुने मान्छे प्रवृत्तिको कुरो हो।
ठिक छ,
नेपाली काङ्ग्रेसको विधान मान्छु भन्ने कुनै पनि व्यक्तिले विधान त जान्नुपर्छ। आखिर पाउनु त गगन थापाले हो त। उहाँले 2 जना सिफारिस के बिग्रन्थ्यो बिचरा त्यो अहिले पनि ऊ रोइरहेछ, अहिले पनि जहाँसुकै उसले चाहिँ बोलाउनुहोस् न, ल फोन गर्नुहोस् त, फोन गर्दा विनोदलाई फोन गरौँ त, अहिले उहाँ के भन्नुहुन्छ? ल अहिले भर्खर फोन गर्नुहोस्, विनोदलाई फोन गर्नुहोस् त। अनि ल ल फोन
फोन गरिदिनुहोस्।
यो तपाईँले अस्ति पनि यहाँ फोन लगाउनु भएको थियो, हामी फोन लगाउ तपाईँसँग फेस टु फेस कुरा गर्न आएको है, बुझ्नु यो हाम्रो आज विषय, आज विषय विशेष महाधिवेशन गर्ने कि नगर्ने विषय हो कि विशेष महाधिवेशन औचित्य स्थापित गर्न आएको हामी।
त्यसै सुन्नु न, विदेशमा विशेष
सिङ्गो देशले काङ्ग्रेसका विशेष महाधिवेशन प्रस्ताव कार्यकर्ताले आह्वान गरेको भृकुटी मण्डपको 27-28 भेलालाई हेरेको छ। त्यहाँबाट देशले पनि नयाँ गति प्राप्त गर्नेछ, काङ्ग्रेस पुनर्जागृत हुनेछ। त्यहाँ काङ्ग्रेसका सबै 4800 महाधिवेशन प्रतिनिधि भेला हुनेछन्, निकास दिनेछ। ऋषिजी हामीलाई बोलाएर हाम्रो कुरा पुर्याइदिनु भयो, धन्यवाद।
तपाईँ सुन्नु न,
ठ्याक्क कतिजना आउँछ ठ्याक्कै भन्नु त, जहाँ जाँदै
होइन, त्योभन्दा पनि मैले के छ अनि एउटा कुरा भन्छु, 54% उहाँले लेख्नु भएको छ, उहाँले चाहिँ दर्ता भएको देखाउनु भएको छ। 54% रुजो नगरेसम्म 54% भन्न सकिन्न, एक नम्बरमा। दुई नम्बरमा 54% भयो मानौ, अनि 46% सम्बोधन नगरेको त्यो विशेष महाधिवेशन त्यो महाधिवेशन हुनसक्छ, त्यो नेपाली काङ्ग्रेस महाधिवेशन हुनसक्छ। त्यस कारणले गर्दाखेरि म के चाहन्छु भने 54% र 46%
बहुमतको पनि सम्मान गर्ने, अल्पमतलाई
तपाईँले बहुमत केन्द्रीय कार्य समिति बैठक बस्दा 5 जना हुँदाखेरि तपाईँले मान्दैन भने दुईवटा महामन्त्री उठेर हिँड्ने,
काङ्ग्रेस केन्द्रीय कार्य समितिले यो कुरा बारम्बार भनिसक्यो ऋषिजी।
नमान्ने, अनि यो विधान सबैले एउटा लागु हुन्छ होला नि त। अन्तमा म के भन्न चाहन्छु भने भन्दाखेरि नेपाली काङ्ग्रेस अहिले जस्तोसुकै कठिन परिस्थितिमा पनि एकताबद्ध भएर गएको इतिहास छ। त्यसैले गगन थापाजीले म के धन्यवाद दिन चाहन्छु भने विष पिएर भए पनि म पार्टी फुट्न दिन्न भनेर भन्नुभएको छ।
व्यवहारमा हेरौँला,
उहाँले विष पिएर भए पनि यो विशेष महाधिवेशन रोक्नुपर्छ र नेताहरूसँग सरसल्लाह गरेर यसको निकास लिएर
हस्ताक्षरकर्ताले आह्वान गरेको हो।
भोलि चाहिँ छ नि
काङ्ग्रेस फुट्दैन, रोकिँदैन, पार्टी एकताबद्ध भएर जान्छ।
रोकिँदैन होइन, विशेष महाधिवेशन Thank you so much, यहाँ दुवैलाई धेरै धेरै धन्यवाद, नमस्कार।
जनता जान्न चाहन्छन्।
Powered by
Global IME Bank, सबैका लागि bank.
Supported by
Style, Power, Speed, घुम्न जुम, साथमा हिरो जुम।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
Star Bose Coffee House.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
Tika Resort Suites and Spa, Pokhara.
Classic Tech, छोयो कि चल्यो।